अत्यन्तै दुःखद खबर, कामको सिलसिलामा इटली पुगेका सुनिल तामाङ उतै मृत्यु भयो। जब उतै मृत्यु भयो, यता परिवार शोकमा डुबे। इटलीसम्म पुग्नको लागि 18-19 लाख पैसा खर्च गरेका रहेछन्। अब 18-19 लाख पैसा त्यो ऋण पनि चुर्लुम्मै भयो अनि श्रीमान पनि गुमाउनु पर्यो। यता श्रीमती भने पीडामा छिन्। पछि उहाँको लास कसरी नेपाल ल्याउने त? यहाँका स्थानीयवासी र यहाँका स्थानीय सरकार वडादेखि लिएर सबै ठाउँ उहाँले धाउनुभयो, कुद्नुभयो। अन्तमा एनआरएनसँग जोडिनु भएछ। त्यसपछि एनआरएनले उहाँको लास नेपालसम्म लिएर आउनुभयो। लास मात्रै नभएर आज उहाँको मृतकको परिवारको लागि रु 33,39,260 रुपियाँ जति पैसा सहयोग रकम पनि सङ्कलन गरेर एनआरएनका अध्यक्ष अशोक उप्रेतीज्यू पनि आफै नेपालसम्म आएर, इटलीदेखि नेपालसम्म आएर मृतककै घरमै बसेर उहाँले यो सहयोग रकम हस्तान्तरण गरिराख्दाखेरि एकदमै खुसी लाग्यो। एउटा सन्देश तपाईँलाई म के भन्न चाहन्छु भने, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने एनआरएनसँग कहीँ न कहीँबाट तपाईँ जोडिनु होला। भोलि गएर तपाईँ पनि यस्तै अप्ठ्यारोमा परेको खण्डमा, यसरी नै सरसहयोगहरू जुटाउनु परेको खण्डमा तपाईँलाई आपत परेको बेला काम लाग्नेछ है। म तपाईँमाझ यति कुरा जानकारी गराउन चाहन्छु र यो प्रोसेस कसरी उहाँहरूले गर्नुभयो भन्ने कुरा सम्पूर्ण विवरण चाहिँ यसै भिडियोमा राखेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार सर।
नमस्कार।
के नाम पर्यो हजुरको?
मेरो सोनी तामाङ हो।
सोनी?
सोनी।
सोनी।
हजुर।
श्रीमान इटली चाहिँ के को लागि जानुभएको?
उहाँ रोजगारीको लागि जानुभएको।
रोजगारीकै लागि जानुभएको?
हजुर, हजुर।
कति खर्च लाग्यो?
खर्च त हामीले 18,000, अझ 18 लाख नै हामीले खर्च गऱ्यौँ त्यहाँ पुग्नको लागि।
18 लाख खर्च गर्नुभयो?
हजुर।
श्रीमानले कमाउनु त टाढाको कुरा, उल्टो श्रीमान पनि गुमाउनु पर्यो नि त?
हजुर, हजुर। हजुर।
पछि कसरी थाहा भयो कि एनआरएनहरूले चाहिँ हामीलाई सहयोग गर्छ र अब उहाँको लास चाहिँ नेपालसम्म लिएर आउन सक्छ भनेर चाहिँ?
एनआरएनसँग मेरो चाहिँ कसरी सम्पर्क भयो भन्दाखेरि हाम्रो उमेश गुरुङ भाइ चाहिँ मैले चिनेका थिएँ। अनि उहाँलाई नै मैले फेसबुकमा एड गरेर, भाइ दाइको यस्तो यस्तो भएको छ अरे, हस्पिटलमा हुनुहुन्छ अरे भनेर मैले कुरा राख्दाखेरि उहाँले हुन्छ नि भनेर मलाई सम्पर्कमा आउनुभयो। अनि उहाँले भन्नुभयो, पछि गएर चाहिँ अब नभएको जस्तो चाहिँ कुरा गर्नुभयो। त्यसपछि उहाँले भाउजू दाइ त यस्तो यस्तो हुनुभएछ, तपाईँको विचार के छ भनेर भन्नुभयो। अनि मैले भने भाइ अब दाइ त बित्नु भएछ, अब मैले के गर्न सक्छु र, तर अन्तिममा उहाँको पार्थिव शरीर चाहिँ हाम्रो नेपालमा आएर हाम्रै माटोमा राख्नु पाए त मेरो ठुलो त्यो इच्छा हो भनेर मैले कुरा राख्दै गर्दाखेरि उहाँले भन्नुभयो हुन्छ भाउजू, हामी प्रयास गर्छौँ अनि हामी एनआरएनहरू सबै इटलीमा भएकोहरू हामी मिलेर हारगुहार गरेर हामी त्यो चाहिँ कोसिस गर्छौँ भनेर भन्नुभयो। अनि उहाँले नै त्यहाँ ठुलो रोल खेल्नुभएको छ दाइको लासलाई यहाँ ल्याउनको लागि। अनि लगायत हाम्रो एनआरएनको अध्यक्ष अशोक उप्रेतीज्यू हुनुहुन्छ, उहाँले अनि उहाँको श्रीमती अलिसा उप्रेती उहाँ हामीसँगै हुनुहुन्छ।
अशोक उप्रेती, मिना उप्रेती, ए अलिसा उप्रेती, हजुर।
अलिसा उप्रेती हुनुहुन्छ। उहाँ हाम्रै यहाँ आइपुग्नुभयो र उहाँ हुँदा गर्दाखेरि पनि धेरैजनाहरूले चाहिँ आफ्नै दाजुहरू सोचेर लगायत हाम्रो पुष्कर विजय भाइ, जसलाई चाहिँ म चिन्दिनँ, भुसाल भाइ, उहाँलाई म चिन्दिनँ, उहाँ एका पत्रिका हुनुहुँदो रहेछ, मिडिया पर्सन हुनुहुँदो रहेछ। उहाँले पनि सङ्कलन गरेर हाम्रो मेरो नानी बाबुहरूको लागि पढाइको लागि भनेर राहत पठाइदिनु भएको छ। त्यसै नै हजुर।
हाम्रो अर्जुन भुसाल? चितवन।
अनि विजय भुसाल।
ए, विजय भुसाल चाहिँ।
विजय भुसालज्यू। अनि हाम्रो पुष्कर थेङ भाइ, उहाँले पनि मलाई मिडियामै खोजेर चाहिँ फेसबुकबाटै उहाँले एड गरेर उहाँले नै टिम बनाएर चाहिँ उहाँले राहतहरू सङ्कलन गरेर मेरो नानी बाबुहरूको लागि पठाइदिनु भएको छ। अनि उहाँहरू हाम्रो पुष्कर थेङ भाइ र विजय भुसाल भाइ चाहिँ उहाँहरू अहिले हालमा इटलीमै कार्यरत हुनुहुन्छ। अनि त्यो लगायत अनि अहिले आजको दिनमा पनि हाम्रो मलेसियाबाट विक्रम थापा मगर भनेर उहाँले पनि उहाँको साथीहरूद्वारा सङ्कलन गरेर आजको दिनमा पनि राहत पठाइदिनु भयो। लगायत हाम्रो अमेरिकामा युएसएमा हुनुभएका मोक्तान परिवार, मार्था मोक्तान, उहाँहरूको परिवारबाट पनि यो खबर सुन्ने बित्तिकै उहाँहरूले हामीलाई सपोर्टहरू पठाइदिनु भयो आर्थिक सङ्कलनहरू गरेर। अनि उहाँहरूलाई म धेरै मेरो हृदयबाट धन्यवाद दिन्छु। विशेष गरी उमेश भाइ, जसले चाहिँ जो नभएको भए चाहिँ सायद लास चाहिँ आउँदैन होला भन्नेको चाहिँ मलाई लाग्छ, किनभने उहाँले धेरै मलाई आफ्नै भाउजू सम्झेर पहल गरिदिनु भयो। उहाँको कामै छोडेर मेरो लागि हाम्रो डेड बोडी चाहिँ नेपाल ल्याउनको लागि कुदिदिनु भयो। उहाँलाई म मेरो हृदयबाट धेरै धन्यवाद भन्न चाहन्छु। लगायत उहाँले यसो पनि भन्नुभयो मलाई, भाउजू अब तपाईँ अलिक कमजोर पनि हुनुहुन्छ, बाबुको पनि समस्या रहेछ, हामी तपाईँलाई नानीहरूको पढाइ चाहिँ कन्टिन्यू होस् भनेर हामी अलिकति सपोर्ट पनि गर्न चाहन्छौँ भनेर उहाँले लगायत एनआरएन हाम्रो सरहरू म्यामहरू लगायत अरू मैले नाम नलिएको पनि हुनसक्छ, उहाँहरू धेरै हुनुहुन्छ, धेरै धेरैजना लिस्टमा हुनुहुन्छ।
हजुर,
अनि उहाँहरूको नामहरू पनि हामी फेसबुकतर्फबाट हामी फेरि पनि अपलोड गर्नेछौँ। अनि जति पनि जनाले तपाईँहरूले मेरो परिवारलाई प्रेम गरेर माया गरेर सङ्कलन गरिदिनु भएको छ, मेरो नानी बाबुको लागि भविष्य सोचिदिनु भएको छ, तपाईँहरू सबैलाई मेरो हृदयबाट मुरी मुरी धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद छ हाम्रो इटलीबाट आउनुभएका एनआरएनका अध्यक्ष अशोक उप्रेतीज्यू, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। मृतकको परिवारतर्फबाट र सबैजना स्थानीयको तर्फबाट, हाम्रो मिडिया टिमको तर्फबाट पनि हाम्रो एलिसा उप्रेतीज्यू हुनुहुँदो रहेछ, यहाँ मैले नाम मिना टिपेँ। ओके, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ लीला कुमार राई, हाम्रो स्थानीय। हजुर हजुर, म हजुर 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 ओके, म हाम्रो अध्यक्षज्यू अशोक उप्रेतीज्यू, हजुर आइदिनुहोस् न ल यता, त्यहाँ अलिकति एन्टी पर्छ होला कि। हस्, धन्यवाद छ। म हजुरसँग थोरै सोधिहालेँ है, हजुर चाहिँ इटली बस्नुभएको कति वर्ष भयो?
हजुर हजुर, म बसेको 2005,
यतै फर्केर भन्नुहोस्। हजुर,
अहिले 21 वर्ष भयो।
21 वर्ष भयो।
हजुर
त्यहाँ इटलीमा मानिसहरू यसरी नै आउनु पुग्छन् नेपालका मान्छेहरू होइन, एउटा बाध्यता पनि हो, इटली मात्रै नभएर धेरै देशमा पनि।
हजुर हजुर।
अनि त्यहाँबाट लास ल्याउनको लागि के छ त्यस्तो लिगल प्रक्रियाहरू पनि केही थियो र?
यो सम्भव भएको चाहिँ अब हाम्रो एनआरएन इटलीको आह्वानमा हाम्रो ओनररी काउन्सिलर श्री पाओलो नुगारेज्यूबाट चाहिँ यो सम्भव भएको हो।
हजुर
हामीलाई सुनिल तामाङज्यूको यो जुन खबर पनि हामीलाई काउन्सिलर मार्फतै थाहा पाएको हामीले।
हजुर,
बिरामी हुनुभएको चाहिँ पहिल्यै थाहा पाएको थियौँ हामीले जब हस्पिटल लगेको चाहिँ। अनि त्यसपछि चाहिँ तुरुन्तै हाम्रो काउन्सिलरबाट पाओलो नुगारेज्यूबाट मलाई खबर आयो। अनि खबर आएपछि हामीले उहाँको परिवारमा सम्पर्क गऱ्यौँ। सम्पर्क गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले कुनै पनि लास नेपाली मृतक कोही उहाँ भएको केसमा चाहिँ हामीले अहिलेसम्म त लास पठाएको रेकर्ड चाहिँ यो पहिलोचोटि हो इटलीबाट।
इटलीबाट चाहिँ।
हजुर, नत्र भने हामीले त्यहीँ दाह संस्कार गर्ने प्रोसेस गर्थ्यौँ।
हजुर,
अनि यसमा चाहिँ उहाँले सुनिल तामाङज्यूको परिवारले चाहिँ मिल्छ भने लास नेपालै मगाउन सकिन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि हामीले प्रोसेस सुरु गऱ्यौँ। सुरु गरेपछि अब सक्सेस भयो पहिलोचोटि।
जस्तो अब इटलीमा कामदारको रूपमा जानको लागि त नेपाल सरकारबाट श्रमको स्वीकृति त छैन होइन?
छैन छैन।
अनि त्यहाँ चाहिँ अब कोही नेपाली नागरिक अब अवैध पुग्ने नै अवैध रूप नै हो त्यहाँ होइन?
हजुर हजुर
अनि त्यो अवैध रूपमा पुगेको नेपाली नागरिक अचानक त्यहाँ मृत्यु भयो भने त्यो लास नेपालसम्म ल्याउनको लागि त अप्ठ्यारो चाहिँ अप्ठ्यारो नै छ होइन?
हजुर। प्रोसेस
अनि प्रोसेस चाहिँ के के भयो सुरुमा, कसरी चाहिँ सम्भव भयो?
अब तपाईँको पहिलो कुरो त शनाखतको लागि हाम्रो काउन्सिलरले हस्पिटल अब कसले चिनेको छ भन्ने कुरा भयो। कसले चिनेको छ भन्ने कुरामा चाहिँ यहाँ हाम्रो उमेश गुरुङ ज्यू एनआरएन इटलीको महासचिव, उहाँको चाहिँ अब चिनजान यही एउटै गाउँको भएर अनि उहाँलाई हामीले शनाखत गर्न पठायौँ। शनाखत गर्न पठाउँदा उहाँ सुनिल तामाङज्यू नै हो भन्ने कुरा भएपछि अनि यो प्रोसेसहरू चाहिँ सबै अब हाम्रो पाउलो नुगारीज्यूले गर्नुभएको काउन्सिल।
कति समय लाग्यो
कति 10-12 दिन।
मा चाहिँ नेपाल लास आइपुग्यो होइन त?
हजुर हजुर, म्याक्सिमम् 2 हप्ता भनौँ न, 2 हप्तामा।
अब जस्तो अब हजुरहरूको एनआरएन इटलीमा चाहिँ अब अरू पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, अब त्यस्तै अरू जस्तो अब हाम्रो सुनिल होइन, उहाँको नाम सुनिल तामाङ जस्तै अरू पनि पीडामा पर्लान् होइन, कुनै अप्ठ्यारोमा पर्लान्, त्यति बेला एनआरएनको सहयोग चाहिँ कस्तो हुनेछ?
हजुर हजुर, सुनिल तामाङ। हजुर, अप्ठ्यारो भन्दाखेरि कस्तो हुन्छ भने तपाईँको अब कुनै पनि काम लगाउने, अब डकुमेन्ट प्रोसेस गरिदिने, अनि तपाईँको अब कोठाहरू खोजिदिने भने चाहिँ यो चाहिँ व्यक्तिगत कुरा हुन्छ, यो चाहिँ संस्थाबाट हुँदैन। हामीले व्यक्ति व्यक्तिले गर्छौँ, जसको सम्पर्कमा आउँछ उहाँहरूले गर्ने हो।
हजुर,
जस्तो मैले पनि गर्छु, तर यो हामीले एनआरएनको पेजबाट हामीले यो सहयोग गऱ्यौँ गऱ्यौँ भन्दैनौँ। अब मर्दा पर्दा अब जस्तो कोही डिप्रेसनमा जान्छन्, अब कोही लागु बिरामी हुन्छन्, लागु पदार्थ बिरामीको त अब तपाईँको हस्पिटलले हेरिहाल्छ होइन।
बिरामी हुन्छन्।
अनि अब लागु पदार्थ खाएर बाटोमै सुत्ने, बाटोमै उ गर्ने, अब त्यस्तोलाई चाहिँ हामीले एनआरएनले पहल गरेर एम्बेसी मार्फत हामीले नेपाल पठाएको पनि छौँ। अहिलेसम्म त हामीले 4-5 जना पठाइसक्यौँ त्यस्तो त्यो अवस्थाको नेपाली दाजुभाइलाई पनि,
जस्तो अब इटली मात्रै नभएर एनआरएन त थुप्रै देशमा छ नि त होइन, तपाईँको हरेक कन्ट्रीमा छ।
हरेक कन्ट्रीमा छ। हजुर
जस कुनै पनि नेपाली नागरिक चाहिँ विदेशको भूमिमा उहाँले ज्यान गुमाउनु पर्यो भने एनआरएनलाई सम्झिँदा उहाँहरूले केही मात्रामा, जसरी अझ सुनिलको परिवारले केही मात्रामा राहत पाए नि, त्यसरी राहत पाउनेछ भन्ने चाहिँ महसुस गर्दा भयो होइन त?
हजुर हजुर हजुर, एनआरएनले गर्छ।
त्यति चाहिँ रुखमा हुन्छ है।
हजुर हजुर, हस्, धन्यवाद तपाईँ।
ओके, धन्यवाद छ हजुरलाई। उहाँ हुनुहुन्थ्यो हाम्रो एनआरएनका इटलीका एनआरएन अध्यक्ष अशोक उप्रेतीज्यू, र उहाँले भनिहाल्नुभयो यदि तपाईँ इटलीमा हुनुहुन्छ र त्यस्तै पीडामा पर्नुभयो भने उहाँलाई एकचोटि सम्झिनुहोला भनेर पनि उहाँले भन्नुभयो। र उहाँले भनिहाल्नुभयो कि कस्तो खालको मान्छेलाई चाहिँ हामी उद्धार गर्छौँ भनेर। यदि तपाईँको मान्छे विदेशको भूमिमा बाइचान्स मृत्यु भएको खण्डमा एनआरएनसँग सम्पर्क गर्न सक्नुभयो भने तपाईँको मान्छेको पार्थिव शरीर नेपालसम्म लिएर आउनको लागि चाहिँ उहाँहरूले सहयोगहरू गर्दै आउनुभएको रहेछ। यो विषयमा एकदमै खुसी पनि लाग्यो है। नमस्कार सर हजुरलाई।
नमस्ते खेम सर।
जस्तो यहीँ परिवारकै विषयमा कुरा जोडिहालेँ होइन, हाम्रो यो सुनिल तामाङ मृत्यु भयो भन्ने कुरा त तपाईँले सुनिहाल्नुभयो, पछि एनआरएनसँग समन्वय पनि गर्नुपर्ने भयो है।
हजुर,
किन नेपाल सरकारले डाइरेक्ट चाहिँ नेपाली नागरिक कुनै देशमा मृत्यु भएको खण्डमा नेपाल सरकारले डाइरेक्ट चाहिँ लिएर आउने कुनै उपायहरू छैन?
धन्यवाद खेम सर। यो के छ भन्दाखेरि प्रत्येक पालिकाहरूमा वैदेशिक रोजगार विभाग भनेर चाहिँ पालिका स्तरमा छ। जस्तो मृतक परिवारले चाहिँ निवेदन चाहिँ लाउँछन्, लगाइसकेपछि त्यो निवेदन चाहिँ हामीले वैदेशिक रोजगार शाखा अन्तर्गत त्यहाँ भएका एम्बेसीहरूसम्म पुर्याउने काम गरिन्छ।
हजुर।
त्यो पत्र नभएसम्म त्यहाँ त्यो कुनै पनि काम अघि बढ्दैन। त्यसले गर्दाखेरि हाम्रो एनआरएनका अध्यक्ष अशोक सर, महासचिव उमेश गुरुङज्यूले हामीले यहाँ तुरुन्तै काम गरेर त्यहाँ फरवर्ड गऱ्यौँ। तब त्यहाँनिर काम छिटो भएर उहाँहरूको पहलमा यो काम सम्पन्न भएको छ।
ओके, यो परिवार त अब निकै पीडामै भयो होइन। एक त अब 18-19 लाख रुपियाँ खर्च गरेर विदेश पठाएको, केही कमाउँछु भनेर विदेश गएको सुनिल होइन, मर्छु भनेर त गएको होइन पक्कै पनि होइन।
होइन,
पछि उहाँ मृत्यु भइसकेपछि परिवार त निकै तनावमा भयो होइन। अनि के अब एनआरएनबाट केही आर्थिक सहयोगहरू पनि जुट्यो कि कहीँबाट यसरी अब हुन्छ नि उहाँहरूले पनि कहीँ फन्डहरू भेला पारिदिनु भयो कि भन्नु खोजेको?
अहिले अशोक सरले बोल्नुहुन्छ। हाम्रो महासचिव उमेश गुरुङज्यूले पनि हामीसँग व्यक्तिगत रूपमा चाहिँ कुराकानी भएको छ। उहाँहरूले पारिवारिक रूपमा पनि के हुन्छ भने यो मृत्यु भएको समय अवधिभित्र वैदेशिक रोजगार शाखामा उहाँहरूले एप्लिकेसन गर्नुहुन्छ र त्यो क्षति भए बापतको रकम लगभग 24 लाख रुपियाँ जति पैसा परिवारले पाउँछन्।
त्यो चाहिँ एनआरएनबाटै?
होइन, नेपाल सरकारको तर्फबाट एउटा 14 लाख जति चाहिँ बिमाबाट, 10 लाख चाहिँ नेपाल सरकारबाट प्राप्त हुन्छ।
ए, नेपाल सरकारको तर्फबाट। हजुर हजुर। भनेपछि यो चाहिँ प्रोसेस भइसक्यो कि अब गर्नुपर्ने छ?
प्रोसेस भइसकेको छ।
एकदमै। र अब हुन त पैसाले सुनिल तामाङ फिर्ता त आउँदैन, हुन त उहाँ त्यही पैसा कमाउनु जानुभएको, तर आफू मर्छु भनेर त विदेश जानुभएको होइन। तर पनि अब यो 24 लाख जति नेपाल सरकारबाट आउने 10 लाख र 14 लाख चाहिँ बिमाबाट आउने कुरा आएको रहेछ।
बिमा
यो पैसाले ती परिवारलाई थोरै मात्रामा मलमपट्टि लगाउन र उहाँको छोराछोरीलाई पढ्नको लागि केही सहयोगहरू पुग्नेछ भन्ने मैले आश राखेको छु। यसमा सबैजनाले चाहिँ सहयोग गरिदिनु होला म अनुरोध गर्न चाहेँ। यो परिवार एउटा इलामको के पो यो
माई नगरपालिका 9।
इलामको माई नगरपालिका 9 सोक्तिम भन्ने ठाउँमा बसोबास गर्ने सुनिल तामाङको परिवारमा हामी आज उहाँहरूलाई भेट्न यहाँ आइपुग्दाखेरि जुन कहानी तपाईँहरूलाई सुनाउँदा एकदमै हृदय विदारक छ। सायद तपाईँको घर परिवारमा यस्तो किसिमको घटना नघटोस् भनिन्छ होइन, तर घट्छ, के गर्ने। जस्तो अब अध्यक्षज्यू, अब उहाँको परिवार होइन यहाँ बसिराख्नु भएको छ होइन, उहाँको लास आइसक्यो है, दाह संस्कार पनि भइसक्यो होइन।
हजुर,
अब जस्तो एनआरएनबाट उहाँहरू स्वयं भिजिट गर्नु पनि आइपुग्नुभयो होइन। अब भोलिको दिनमा अरू नागरिकले अरू देशमा यसरी नै चाहिँ ज्यान गुमाउनु पर्यो भने प्रत्येक नागरिकले चाहिँ एनआरएनलाई नै गुहार्नुपर्ने अवस्था हो त नेपाल सरकार, नेपाली नागरिकले?
धन्यवाद छ। यो कुरा के हो भन्दाखेरि जति पनि संसारभरि रहेका प्रवासी नेपालीहरू छन्, यस्तै साह्रो गाह्रोमा सहयोग गर्ने भन्ने ध्येयका साथ, उद्देश्यका साथ उहाँहरूले सङ्गठन बनाउनु भएको छ। जस्तो अहिले हाम्रो सोनी तामाङले भन्नुभयो, फल्ना अमेरिकाबाट, मलेसियाबाट भन्दै हुन्थ्यो। उहाँहरूको स्वास्थ्य मनसायबाट परिवारलाई सहयोग होस्, बालबच्चाको भविष्य होस् भन्ने धारणाको साथ सहयोग गर्नुभएको छ। यो एनआरएन भन्ने चिज चाहिँ भोलि सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्ने जुन एउटा मनसाय छ, त्यहाँ आपतको बेला उहाँहरूले सहयोग गर्ने हो र हामीले उहाँहरूलाई अनुरोध गर्छौँ। किन भन्दाखेरि हामी इटली जान अथवा कुनै देश जानको लागि हामीसँग त्यो अनुमति पनि हुने छैन, त्यो गाह्रो पनि छ। त्यहाँ भएका नेपालीहरूले, प्रवासी नेपालीहरूले त्यहाँ घटेको घटना, कानुनी अप्ठ्यारा, आफ्नो समयको चाहिँ बावजुद, आर्थिक अवस्था, धेरै कठिनाइहरूलाई चाहिँ पार गर्नुभएको छ। अहिले अध्यक्षज्यू आउनु भएको छ। यो निकै ठुलो एउटा सङ्घर्ष हो। त्यहाँको हाम्रो महासचिव उमेश गुरुज्यू लगायत उहाँको टिमले धेरै दुःख गर्नुभएको छ। यो चाहिँ खास उद्देश्यको साथ उहाँहरूले यो निर्माण गरेको हुन्छ। प्रत्येक देशमा छ जस्तो लाग्छ मलाई, होइन सर?
हजुर
र अहिले एनआरएनको चाहिँ नेपालमा पछि इलेक्सन पनि हुन्छ।
हजुर, मार्च।
यही उहाँहरूको चाहिँ साझा एउटा उद्देश्य छ र हामीले नगरोस् भन्नु पनि मिल्दैन, उहाँहरूले गर्नुहुन्छ स्वतःस्फूर्तमा र नेपाल सरकारको तर्फबाट पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा साझा संस्था पनि जस्तो लाग्छ मलाई।
के अरे अब लास त नेपाल आइपुगिहाल्यो होइन, जस्तो आर्थिकको विषयमा चाहिँ के कति सहयोगहरू जुटे नि एनआरएनबाट चाहिँ?
हजुर। ए हजुर, यो चाहिँ मैले सबै पढ्ने विचार गरेको थिएँ, सबै पढौँ
ए अँ, हुन्छ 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 हुन्छ।
ल। प्रदेश कोशी जिल्ला इलाम निवासी त्रियस्ते इटली बस्ने 43 वर्षीय सुनिल तामाङको मिति 12 जनवरी मङ्गलबार सोमबारका दिन हृदयघातको कारणले ओस्पेदाले दि कात्तिनारा भनेको हस्पिटल भयो, त्रियस्ते इटलीमा असामयिक निधन भएकोमा गैर आवासीय नेपाली सङ्घ इटली हृदयदेखि दुःख व्यक्त गर्दछ। नेपालमा उहाँको श्रीमतीको इच्छाअनुसार गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इटली, एनआरएनए एनसिसी इटली तथा नेपाली अवैध ननक वाणिज्य दूतावास, नेपाली ओनोररी कन्सुलेट रोम इटलीका वाणिज्य दूत ओनोररी पाओलो नुगारीको पहलमा स्वर्गीय सुनिल तामाङको पार्थिव शरीर मिति 29 जनवरी 2026 को दिन नेपाल आइपुगेको सबैलाई अवगत नै छ। पार्थिव शरीरलाई नेपाल पठाउन लाग्ने खर्च तथा परिवारलाई सहयोग गर्ने हेतुले इटली स्थित सम्पूर्ण स्थानीय नेपाली समाज र सबैमा हार्दिक सहयोगका लागि गैर आवासीय नेपाली सङ्घ इटलीले आह्वान गरेको थियो। पार्थिव शरीरलाई नेपालसम्म पठाउनको लागि आर्थिक सहयोग गर्नुहुने इटलीमा रहेका सम्पूर्ण नेपाली स्थानीय समाज, सङ्घ संस्था तथा व्यक्तिगत रूपमा सहयोग गर्नु भएको सम्पूर्ण इटालीवासी दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूलाई गैर आवासीय नेपाली सङ्घ इटली हृदयदेखि धन्यवाद व्यक्त गर्दछ। मिति 29 जनवरी 2026 को दिनसम्म उठेको रकम जम्मा 24,606 युरो रहेको सबैमा जानकारी गर्दछु। सम्पूर्ण सहयोगीदाताहरूको नामावली र रकमको विवरण गैर आवासीय नेपाली सङ्घको फेसबुक पेजमा उल्लेख गरिएको छ। गैर आवासीय नेपाली सङ्घ इटलीका अध्यक्ष म अशोक उप्रेती आफै मृतकको परिवारलाई भेटी पार्थिव शरीरलाई नेपालसम्म पुर्याउनको लागि लागेको खर्च कटाएर बाँकी रकम परिवारलाई हस्तान्तरण गर्न आज यहाँ उपस्थित भएको छु। पार्थिव शरीरलाई नेपाल पठाउन लागेको खर्च 5082 युरो रहेको जानकारी गर्दछु। सहयोगको लागि उठेको रकम 24,606 युरो, खर्च भएको रकम 5082 युरो। तसर्थ गैर आवासीय नेपाली सङ्घ इटलीसँग बाँकी रहेको रकम 19,524 युरो रहेको छ हैन।
ओके, 19,500 युरो चाहिँ नेपाली कति हुन्छ होला?
अब त्यो चाहिँ तपाईँको पर्खिन है त, चेकमा हेर्नुपर्छ।
ए हुन्छ हुन्छ, ए हजुर
अब टोटल चाहिँ तपाईँको 33,39,260 हुन्छ।
हजुर हजुर,
यसमा चाहिँ यहाँ 2 लाख चाहिँ हामीले ट्रान्सफर गरिसकेका छौँ।
ए हजुर हजुर।
अनि अब अहिले मसँग भएको चाहिँ चेक चाहिँ 31,39,260 रुपियाँ छ।
यो चाहिँ मृतक परिवारलाई एनआरएनको पहलबाट
हजुर हजुर, एनआरएन पहलबाट सबै हजुर लोकल, अब हाम्रो हरेक सिटीमा लोकल समाज छ।
हजुर सहयोगी दाताहरूले हजुर हजुर हजुर
अब लोकल समाजको चाहिँ तपाईँको नाम लिनै पर्ने हुन्छ होइन। अब कोलेके पार्मा परिवार, नेपाल मितेरी मञ्च मिलान, भेनिस एसोसिएसन, अनि त्यसपछि आएर रोम समाज, अनि नेपाली भाल्दी अवस्था समाज र व्यक्तिगत पनि गर्नुभएको छ सहयोग।
एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। र यो चाहिँ अहिले नै हस्तान्तरण गर्ने हो कि यो चेक कि कस्तो?
अहिले गर्ने हो।
ए ओके, सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी कहिलेकाहीँ हामीले भिडियो बनाएर डाइरेक्ट हाम्रै माताहातबाट, हाम्रै पहलबाट पनि यसरी नै धेरैजनालाई सहयोग गरिदिनु भएको थियो भने आज एनआरएन जुन इटलीमा रहेका एनआरएन एउटा संस्था, हुन त एनआरएन संस्था देशैभरि छ, जताततै छ, विश्वभरि छ, तर पनि इटलीमा, विशेष गरी इटलीमा मृत्यु भएको सुनिल तामाङको लागि एनआरएन इटलीबाट उठेको सहयोग रकमले आज यहाँ मृतकको परिवार, मृतकको पार्थिव शरीर नेपालसम्म मात्रै आएन, उहाँको परिवारको लागि केही आर्थिक रकम पनि सहयोग जुटेको रहेछ। एकदमै खुसी लाग्यो। र यसरी नै विदेशमा रहनुहुन्छ भने तपाईँ पनि एनआरएनसँग जोडिनु भयो भने सायद भोलिको दिनमा तपाईँले पनि केही मात्रामा सहयोगहरू चाहिँ पाउन सक्नुहुन्छ है भनेर पनि यो एउटा सन्देश पनि दिन खोजिरहेको छ यो संस्थाले, होइन त?
हजुर
हुन्छ, अब यो हस्तान्तरणको कार्यक्रम अगाडि नै सारिहालौँ कि? हजुर, आउनुहोस् न, आउनुहोस् ल।
सर आउनु।
हजुर, परिवारको सदस्यहरू आउनुहोस् है। जम्मा जम्मी 31 लाख कति पो भन्नुभयो?
म्याडम
33,39,260।
33 लाख होइन त?
हजुर,
ओके, 33 लाख 69,000 ए 39,260 रुपियाँ अहिले चाहिँ मृतकको परिवारलाई यो हस्तान्तरण गर्दै गरेको
होइन 39,000। हजुर
कुरा चाहिँ तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। हाम्रो एनआरएनको अध्यक्ष अशोक उप्रेतीज्यू हुनुहुन्छ, उहाँको साथमा चेक छ। यो कुन ब्याङ्कको पो यो?
यो हिमालयन ब्याङ्क।
हिमालयन ब्याङ्क है।
हजुर
अब हुन्छ, हजुरलाई धेरैभन्दा धेरै धेरैभन्दा धेरै धन्यवाद छ है।
हजुर
हाम्रो अशोक सर यहाँ घरसम्मै आएर यसरी चाहिँ हजुर आर्थिक सहयोग गरिदिनु भयो, मृतकको पार्थिव शरीर नेपालसम्म ल्याइदिनु भयो।
यता पठाउनुपर्छ कि।
तपाईँले सोच्नु भएको थिएन होला आफ्नो श्रीमानको चाहिँ लास चाहिँ नेपाल कसरी लिएर आउने त्यो सोचमा हुनुहुन्थ्यो होला होइन? र यसरी आर्थिक सहयोगहरू पनि जुट्छ अथवा जुटाइदिनुहुन्छ एनआरएनले चाहिँ भन्ने चाहिँ सोच्नु भएको थिएन होला।
हजुर, त्यो एकदम सही सही हो।
हजुर
मेरो मनमा पनि यति थियो कि उहाँहरूले अब सबैजनासँग उठाएर लास चाहिँ ल्याइदिनु हुने रहेछ, त्यति चाहिँ मेरो सीमित थियो, त्यति नै।
हजुर जस लास मात्रै नेपाल आइदिए पनि हुन्थ्यो, कसरी लिएर आउने त्यो पीडामा हुनुहुन्थ्यो होइन त तपाईँ?
हजुर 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 हजुर। अनि मैले त उल्टै सोचेर चाहिँ उता उहाँहरूले उठाएर पुगेन भने मैले पनि घरमा खोज्नुपर्ने होला भनेर चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ सोचिरहेर मैले पठाउनु पर्ने होला भनिराखेको थिएँ। किनभने मैले दाईको लास ल्याइदिनु ल, जसरी पनि भाइ ल्याउँला हामी भनेको थिएँ नि त मैले। त्यही भएर चाहिँ पुगेन भने मैले पनि यताबाट प्रयास गर्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा त्यस्तो चाहिँ पनि लागिरहेको थियो।
लागिरहेको थियो। अब कहाँ ऋण खोज्ने के गर्ने भन्ने चाहिँ सोचिराख्नु भएको थियो होइन?
हो हो।
कति जति खर्च लाग्छ होला जस्तो लागेको थियो?
ए, मैले खोइ सुन्नुमा आएको त 12-13 लाख लाग्छ अरे भनेर चाहिँ सुन्नमा आएको थियो। अनि होला पनि भने मैले।
अब यस्तो पनि हो, अब यदि उहाँहरू नजोडिएको भए त लास ल्याउन त अब गाह्रै थियो नि त तपाईँहरूको लागि त।
उहाँहरू नजोडेको भए त लास त आउँदैन नेपाल, 100% आउँदै आउँदैन नेपाल।
आउँदैन थियो होइन,
मैले बाध्यताले पनि लासमा आएर उहाँ उतै राखिदिनुहोस् है भन्नुपर्ने अवस्था
अवस्था आउँथ्यो। अब यहाँदेखि उतै गएर सद्गत गर्ने कुरा पनि आउँदैन थियो होइन, इटली जस्तो देशमा।
त्यो पनि भएन, त्यो पनि। हजुर हजुर
अब कुनै श्रम स्वीकृति भएको देशमा नेपाली नागरिक मरेको खण्डमा नेपाल सरकारलाई होइन भन्न सकिन्थ्यो, ढकढकाउन सकिन्थ्यो। त्यहाँ त छैन नि त होइन, त्यो पनि एउटा बाटो त्यो पनि रह्यो होइन त अध्यक्षज्यू?
हजुर हजुर
त्यो भएर पनि हो। हुन्छ, यो कुराहरू राख्दै गर्दाखेरि हाम्रो अध्यक्षज्यू अशोक उप्रेतीज्यू, ल हुन्छ हस्तान्तरण गरिदिनु होला।
परिवार सबै आउनुहोस्।
परिवार सबै आउनुहोस् है। सम्पूर्ण एनआरएनमा जोडिनुभएका ताली बजाइदिनु होला।
भाउजू ताली।
एनआरएनमा जोडिनुभएका र एनआरएनको मार्फत सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो होल मिडियाको युनिटको तर्फबाट र मृतकको परिवारको तर्फबाट र एनआरएन संस्थालाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ यस्तै एनआरएन जस्तो संस्थाहरूसँग चाहिँ तपाईँ आबद्ध हुनुहोला है। भोलि गएर तपाईँ अप्ठ्यारोमा परेको बेलामा उहाँहरूले यसरी नै केही मात्रामा आर्थिक सहयोगसँगै तपाईँलाई अप्ठ्यारो परेको बेलामा केही न केही सहयोगहरू जुट्नेछ भन्ने एउटा सन्देश पनि तपाईँहरूमाझ राख्न गइरहेको छु है। हुन्छ, ल हस्, ल लिनुहोस्, ल ल ल हुन्छ। अब यो पढाइ यो ए अशोक सर हुन्छ है, धन्यवाद छ हजुरलाई, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद है।
अशोक सर धन्यवाद।
र ओके, अब हामी अन्तमा छौँ।
हस्।
थोरै कुरा म तपाईँलाई सोध्न चाहेँ है, यदि यो एनआरएनले तपाईँलाई यति सहयोग, यो पैसा भनेको धेरै पैसा हो होइन, यो पैसाले तपाईँको छोराछोरीको जेस पढ्न त पुग्छ नि त होइन, हुन त तपाईँको श्रीमान त फिर्ता त कसरी ल्याउन सक्दैन होइन, तैपनि आजको दिनमा एनआरएनसँग जोडिनु हुने होइन र पर्सनली सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। सम्पूर्ण एनआरएन जो इटलीमा हुनुहुन्छ, जसलाई मैले नाममा लिएको छुइनँ, जसले मलाई चिन्दैन, तर पनि उहाँहरूले आफ्नै परिवार सोचेर चाहिँ उहाँहरूले यसरी मेरो श्रीमानको लासलाई पनि मैले नेपाल ल्याउन पाएँ र लगायत मेरो नानीहरूको पढाइको लागि पनि उहाँहरूले सोचेर आर्थिक यसरी मलाई आज सङ्कलन गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि हाम्रो एनआरएनको अध्यक्ष सर अशोक उप्रेती सरलाई धेरै धन्यवाद, अनि म्यामलाई पनि धेरै धन्यवाद।
अशोक
उहाँहरूले मलाई टाढैदेखि पनि पैसा हालिदिँदा हुन्थ्यो, तर पनि मेरो घरको अवस्था हेर्ने पुग्ने अनि उहाँहरूले सुविधामा होटलमा बस्नु पनि सक्नुहुन्थ्यो, तर पनि हामी जस्तो छौँ उहाँहरू यहीँ आएर एकदम हम्बलसँग उहाँहरू यहीँ आएर हामीसँगै बस्नुभयो।
त्यहाँ यहीँ आएर बस्नु भएन?
अनि मलाई पनि हृदयबाट आफ्नो जस्तो लाग्छ मलाई। अनि उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि अरू लगायत इटलीमा हुनुहुने अनि अरू देशबाट पनि मलाई सङ्कलनहरू आएको छ हो।
हजुर
उहाँहरू सबैलाई पनि मेरो हृदयबाट धन्यवाद। लगायत मेरो गाउँमा अब 22 दिन राति कुर्दाखेरि सधैँ उहाँहरू आएर मलाई सहयोग गर्नुभएको छ। छरछिमेकीहरूले उहाँहरूले आफ्नो कामै छोडेर मेरो दुःखको समयमा आएर मसँग बसिदिनु भएको छ। अनि लगायत हाम्रो पास्टर उहाँले मेरो डकुमेन्टहरू बनाउनुमा सबै नगरहरू जानुमा सहयोग गर्नुभयो। अनि उहाँ हाम्रो लीला दाजु अध्यक्षज्यू उहाँले पनि सबै कुरामा मलाई सल्लाह दिनुभयो। यसरी नै सबै तपाईँहरू सबै चाहिँ मेरो लागि हुनुहुँदो रहेछ भनेर अहिले मैले बुझ्दाखेरि तपाईँहरूलाई मेरो हृदयदेखि सबैलाई म धन्यवाद भन्न चाहन्छु यही मिडियातर्फबाट।
हस् हस्, धन्यवाद छ।